सर, भोलिको दिनमा अगर सपोज होइन, किनकि यो लडाइँ त तपाईँको होइन, बिजेपी पनि मैदानमा छ होइन, विमल गुरुङ पनि होइन च्यालेन्ज गरिरहेको छ, यो त मेरो गढ हो होइन, यहाँबाट त म हारेँ भने बरु म राजनीति छोडिदिन्छु खाले हुन्छ नि, त्योसम्म पनि भनिराखेको छ होइन।
हजुर,
यो सबै च्यालेन्जिङमा चाहिँ तपाईँलाई कतिसम्म लाग्छ कि जनताले मलाई नै रुचाउँछ होइन?
होइन त्यस्तो होइन, तर जीवनकालमा अब रिटायर गर्नु पर्दो रहेछ। जस्तै मेरो बाजे बिजनेस गर्यो, त्यहाँदेखि रिटायर गरेर मेरो बाबालाई ह्यान्डओभर गर्यो है। मेरो बाबा पनि रिटायर गरेर मलाई ह्यान्डओभर गर्यो बिजनेस।
मतलब उसको समय भएको छ रिटायर गर्ने, तपाईँको भनेको छ विमल गुरुङको अहिले समय छ, मतलब समय भइसकेको छ, रिटायर गर्ने समय भयो।
अनि होइन, माने उहाँले त्यो जुन चाहिँ इच्छा, उहाँले जे इच्छा गरेको छ त्यो नराम्रो होइन, किनभने जिन्दगीभरि पोलिटिक्स त म पनि गर्दिनँ नि है।
हजुर, अच्छा,
नयाँ लिडर्स जन्माउँछु है, जुनै पार्टीको होस्। अनि उनीहरूले दार्जिलिङ पहाडलाई हामीले आजको दिनमा राइट डाइरेक्सनमा बिउ छोडेको छ भने उनीहरूले त्यो डाइरेक्सन टिपेर लानुपर्छ नि। सो उहाँले जुन चाहिँ भन्दैछ सन्यास लिन्छु म, माने सकारात्मक हो है।
मतलब लिनुपर्ने उहाँले। अच्छा,
Retire, people have to retire. पिपलले आफ्नो परिवार हेर्नुपर्छ होला, संसार घुम्नुपर्छ होला है, आफ्नो हबिज गर्नुपर्छ होला है। सो उहाँले जुन चाहिँ भन्दैछ, उहाँले आफूले अब चुनौती दिएको जस्तो कुरा गर्दैछ, तर उहाँले अब सन्यास भनेको मेरो लागि रिटायरमेन्ट हो।
हजुर हजुर,
अब रिटायरमेन्ट लग्यो भने it is nothing bad, म त क्रिटिसाइज गर्दिनँ।
मतलब कि उहाँको हामीले चाहिँ तय छ तपाईँको भनेको।
विमल दाजुलाई एउटा स्थान म भोलिको दिनमा हामी सत्तामा आओस् सत्तामै नआओस्, भोलिको दिन उहाँलाई म त्यो स्थान दिन्छु, किनभने उहाँ लिडर हुनुहुन्थ्यो, दार्जिलिङलाई एकत्रित गरेको थियो। हो, उहाँ असक्षम भयो धेरै कुरामा, तर everything is not about winning नि। I think दार्जिलिङले उहाँलाई एउटा स्थान दिनुपर्छ, उहाँले रिटायर गर्नु इच्छा जाग्यो भने पनि।
के तपाईँ सिलगढीमा WBCS, bank, PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985 देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।